Hello guys, welcome to my channel Khemraj भ्लगमा सबैजनालाई welcome छ। सो आज भनेको चाहिँ बाहिरको भ्यूहरू चाहिँ तपाईँहरूले यस्तो खालको देख्न सक्नुहुन्छ त। आज भनेको चाहिँ रातभरि हिउँ परेर यस्तो जमेर छ कि सो गाइजहरू, सब साइकलहरू भुइँहरू यस्तो भइरहेछ। अब चाहिँ आजको कन्टेन्ट भनेको यही रहनेछ। सो यता भनेको मलाई देख्न सक्नुहुन्छ फाइनली टक्कसँगले। यो चाहिँ मेरो रुम हो है त गाइस। यसरी आज चाहिँ गएको सम्मको टक्क भ्लग होइन। आज चाहिँ फेरि गएको सकेर काम पनि छ क्या, यस्तो छ बाटो नअटक्ने काम छ है। गएको सकिने बित्तिकै काममा कुद्नुपर्ने हुन्छ। सो यस्तो देख्न सक्नुहुन्छ हिउँ परेर हेर बिजोक बिजोक छ हौ। सो गाइस यार, जापानमा पनि हिउँ परिसकेको छ फाइनली है। ल गाइस, अहिले भनेको चाहिँ म भनेको गएकोसम्म जाँदैछु। हिउँ परेर यस्तो भइरहेछ है बाहिर चाहिँ। हिजो रातभरि हिउँ परेको यस्तो जमिरहेछ, देख्न सक्नुहुन्छ गाडी नै कुरिसकेको छ क्या। भर्खर सुरु भयो हिउँ पर्न फाइनली। अब भनेको चाहिँ लगभग 2 महिनासम्म पर्छ, लगभग सानगाछीसम्म चाहिँ हिउँ पर्छ होला। पोहोर त छोटै परिरहेको थियो, इचिगाछो बढी परिरहेको थियो। यो पनि भन्नु त इचिगाछो नै हो हुनु चाहिँ, तर अलिक अगाडिदेखि नै परेको थियो क्या, डिसेम्बरभन्दा पनि अगाडिदेखि नै परेको थियो, जिउगाछो नैदेखि परेको थियो कि पोहोर त। सो अहिले चाहिँ त्यो ढिलो ढिलो परेको छ, तर कडा पऱ्यो आज चाहिँ बाक्लो एकदम। गाडी हिँडेर बाटो पनि अब नै अब नै भइरहेछ, झन्डै लडिहालेँ म, पला पला चिप्लिन्छ क्या। त्यही भएर यस्तोमा साइकल चलाउनु चाहिँ एकदमै डेन्जर हुन्छ। जुन यो गाडी हिँडेको यो खाँदिएकोमा हिँड्यो भने लडिन्छ चिप्लेर। यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले हिउँ परेको बेलामा चाहिँ। यो चाहिँ नर्मलै भनौँ, नर्मलै हिउँ हो यो चाहिँ। योभन्दा पनि डेन्जर डेन्जर पर्छ क्या हिउँ चाहिँ। यता हामी बसेतिर चाहिँ आजै अलिक बाक्लो परेको, यो सालको चाहिँ फर्स्ट भनौँ। यसरी चाहिँ हाम्रो माथि केटाहरू आउँदै रहेछ। छुट्टा मुला कुद्दै आऊ न, स्काटी हान्दै आऊ क्या, म भिडियो बनाइदिन्छु ल। हाम्रो माथि चाहिँ चौधरी छन्, पछि नै रहेछ आज। कहाँ हिँड्यो तिमी? गएकै हिँड्यो? ल ल मुला पैसा छापा छौ। के छ अनि बिहान बिहानैको आजको चिसो मौसममा?
म त सुतिदिएँ यार, यस्तो बिहान बिहान।
आज चाहिँ मलाई नदेखाइकन बाहिरी बाहिरी भ्यूहरू देखाउँदै हिँडिरहेको छु म होइन नि। हिउँ परेको छ नि त होइन चौधरी छन्, हिउँ परेर यस्तो भइरहेको छ। आज त फेरि हाम्रो के छ, स्पिच छ त, के के तयारी गर्यो?
तयारी त्यस्तै छ, जाने सुत्ने तयारी।
हँ?
अरू के छ त तिम्रो प्लानिङ?
अनि प्लानिङ भनेको आजको स्पिच भनेर चाहिँ बिहानै सेन्सेले मेसेज गरिदिइहाल्छ। यस्तो छ है त गाइस, यता रोडको चाहिँ गाडी कुद्दा कुद्दै यो हिउँ चाहिँ अब बिलाइसकेको छ लगभग लगभग। अब यता भनेको चाहिँ यस्तो देख्न सक्नुहुन्छ फेरि। हँ? पर्दैन हुँदै गाडीमा। आम्मामामा। अब नै छ है गाइस, अब नै। अब यही अनुहार, यही टोपी, यही ज्याकेटमा चाहिँ मेरो भिडियो अब यो जाडोभरि यस्तै आउँछ। सो गाइस है, यता हामीलाई देख्न सक्नुहुन्छ भनेको।
सखराको टोपीमा कमेन्ट नगर्नु।
कृपया मेरो पोसाकमा चाहिँ तपाईँहरूले कमेन्ट नगर्नु होला। जस बाहिर बाहिर भिडियोको माहौल हेरेर चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। सो यसरी चाहिँ हामी बिहान बिहानै यो जाडामा है, अब नेपालमा भएदेखि चाक फर्काएर सुत्नुहुन्थ्यो, जापान आइहाल्यो। जापान आइहालेपछि त यति मेहनत नगरे त फेरि त पनि अब स्टुडेन्ट भिसामा आइएको छ जापान पनि।
अब स्टुडेन्ट भिसामा आइसकेपछि चाहिँ कस्तो हुन्छ भने बिहानको गएको भएपछि अलिकति गाह्रो गाह्रै हुन्छ। यस्तो देख्न सक्नुहुन्छ त माहौलहरू जापानको सानो सानो बिल्डिङहरू। हामी बसेको ठाउँको भनेको चाहिँ यो भिलेज साइड नै हो क्या, गाउँ साइड हो क्या। अब खासै सेन्दाई त्यत्रो ठुलो सिटी होइन नि त, त्यही भएर यस्तो सानो सानो बिल्डिङहरू। अब टोकियोतिर त हिउँै पर्दैन कि पर्छ, पर्छ होला है त्यता पनि हिउँ पर्छ कि पर्दैन टोकियोतिर? पर्छ होला त्यता पनि। नानी
नानी
नानी सोरेर
सोरा
सोरा कारा फुत्तैहरू हो, हिउँ परेको छ। सो अब यो हिउँमा कुदौँ भने पनि अब नै हुन्छ, अब ढिलो पुग्यो भनेदेखिको अब हाम्रो चाहिँ पर्सेन्टेज हाजिरै घट्छ क्या। सो गाइस अब के गर्ने, त्यही भएर आधी घन्टा जति लाग्ने हो त यो हिउँमा त। हिउँ परेकोमा त हिँड्नै नसकिने रहेछ यार, माटोमा खुट्टै चल्दैन त, के भएको यार। अब बाहिर बाहिरको कति मेरो मात्र अनुहार देखाउनु भनेर आज चाहिँ हिउँ परेको बेलामा हिउँहरूको माहौल तपाईँहरूले भ्यूहरू देख्न सक्नुहुन्छ। नर्मलै पऱ्यो यो हिउँ। अझ यो भस भस यो गाडीहरू सब होइन पुरिनु पर्ने हो। हिउँ चाहिँ त्यस्तो खालको परेको छ पोहोर चाहिँ, तर लगभग लगभग 2 फिट जति त पुरिया छ हौ। यो गाडी चाहिँ भर्खर आयो होला, यो गाडी सब पुरिया छैन त छैन। सो भिडियो पनि कति 9 मिनटको भइसकेको छ। फाइनली अब त्यहाँ अगाडि म हाइवेमा निक्लिसकेपछि तपाईँहरूलाई कन्टिन्यू दिनेछु है त। सो गाइस ल गाइस अहिले भनेको चाहिँ म हाइवेमा निक्लिसकेको छु है त। फाइनली हाइवेमा निक्लिसकेको छु। जापानको भ्यूहरू चाहिँ तपाईँहरूले यस्तो देख्न सक्नुहुन्छ बिहान बिहानैको हिउँ परेको बेलामा है। यो चिसो चिसो मौसममा अब नै हुन्छ है। सो गाइस जापानमा चाहिँ अब यो हिउँ परेको बेलामा हाम्रा नेपाली विद्यार्थी साथीभाइ कसले भिडियो हेर्नुहुन्छ यसो ध्यान दिएर साइकलहरू चलाउने गर्नुहोला। सो उताको ब्याकग्राउन्डहरू यस्तो देख्न सक्नुहुन्छ भनेदेखिको अगाडि चाहिँ यस्तो खालको भ्यू यो देख्न सक्नुहुन्छ तपाईँहरूले। यो भनेको चाहिँ म बसेबाट चाहिँ यो सेन्दाई सिटी छिर्ने मेन हाइवे हो है त गाइस। यो चाहिँ हाइवे हो, देख्न सक्नुहुन्छ, यस्तो देख्न सक्नुहुन्छ। त्यहाँ पर पर चाहिँ हाम्रो गाकुसे साथीहरू चाहिँ जाँदैछ भनौँ। अब तपाईँहरू पनि नयाँ हुनुहुन्छ भनेदेखिको श्रेय खमराज युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि अन गरिदिनु हुन यसै भिडियो मार्फतबाट अनुरोध गर्न चाहे। तपाईँहरूलाई मैले यही भ्यू देखाउनको लागि चाहिँ मैले अघिदेखिको भिडियो गराएको थिएँ। यस्तो देख्न सक्नुहुन्छ। फाइनली हिउँ परेर हेर त जम्या छ छैन त, देख्न सक्नुहुन्छ तपाईँहरूले। हिउँ लगभग लगभग एक बित्ता होइन 1 फिट जति चाहिँ जम्या होला त्यो हिउँ। यता चाहिँ मान्छे हिँडिरहेको हुनाले यहाँ चाहिँ खासै खासै हिउँ जम्या छैन। यो अब बाहिरी साइडमा देख्नु हुँदै होला, यो खोलाको साइड साइडमा यो भ्यू चाहिँ एकदमै राम्रो छ। यहाँबाट देखिने आजको जस राम्रो भ्यू भनेको चाहिँ यही छ है त। गाइस अब अरू त यस्तै हुन्। स्टुडेन्ट भिसामा जापानमा इया छ, गामबाते हानिँदैछ भन्दा पनि गामबाते त पढाइमा हानिएन, काममा गामबाते हानियो। दुईवटा काम हानिएको थियो पहिला पहिला, अहिले चाहिँ सो एउटै काम हो। फाइनली एउटै काम हान्दाखेरि चाहिँ जस मजाले सुत्न खान मजाले पाइन्छ, तर पैसा चाहिँ नपुग्ने रहेछ। एउटा कामले चाहिँ जता नि पैसा चाहिँ पुग्दैन जस्तो गाइस है। राम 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 राम, हात त मेरो त झरो त नि, कति डिग्रीमा छ हौ या, हात चाहिँ मेरो गइसकेको छ। सो देख्न सक्नुहुन्छ यता भनेको चाहिँ है, यस्तो देख्न सक्नुहुन्छ। फाइनली यो ठुलो बिल्डिङभन्दा पछाडि चाहिँ हाम्रो गएको रहेको छ। सो तपाईँहरूलाई यो चाहिँ मैले पहिलेको भिडियोमा पनि जानकारी गराइसकेको छु। सो अहिले देख्नु भने चाहिँ यता भने हिँड्ने प्राय प्राय नेपाली विद्यार्थीहरू नै होला सायद, गएको स्टुडेन्ट भिसामा आएर जापानमा आफ्नो भविष्यलाई सुधार गर्न, राम्रो गराउन, भविष्यमा केही गर्छु भन्ने उद्देश्यले सबैजना जापान आउनुहुने जापान बासिन्दाहरूलाई के भन्न चाहन्छु भन्नेको राम्रो मेहनत गर्नुहोस्, राम्रो काममा ध्यान दिनुहोस्। यो भिडियोबाट यही नलेज दिन चाहन्छु। सो यो हाइवे गयो भने चाहिँ माथि सेन्दाई एकीसम्म हामी पुग्न सकिन्छ भन्नेको हामी चाहिँ हाइवे नगइकन यता लेफ्ट साइड क्रसिङ हानेर हाम्रो गएकोतिर छिर्नेछौँ। सो अब भनेको गएकोसम्मकै भिडियो अब कन्टिन्यू हान्ने, आज पनि गएकोसम्मको भिडियो कन्टिन्यू हान्नुपर्ने छ। यता चाहिँ भनेको यत्रो बिल्डिङ छ, यता हाम्रो गएको चाहिँ फेरि सानो छ है त। सो गाइस, के तपाईँ पनि खानक्यु एकाडेमी अफ जापानिज ल्याङ्ग्वेज स्कुलमा अध्ययनको लागि आउँदै हुनुहुन्छ या तपाईँहरूको चाहिँ सिओई आइसकेको छ फाइनली? यो है त खानक्यु निहोङ्गो गाकुसुइनको खान्जी चाहिँ यो हो। सो यसलाई चाहिँ एगोमा चाहिँ के भन्छ भनेको ओहायो गोजाइमास सेन्से, ओहायो गोजाइमास सेन्पाई ताची, ओहायो गोजाइमास सेन्से, ओहायो गोजाइमास खावाई सेन्से नि इचिबान खावाई।
今日は雪が寒いです。
म तिमीलाई मन पराउँछु नेपालीको दे
もう君らもんポロンス。
सुगै नै सोरेवा
何ですか？意味は何ですか？
सोरेवा किमी वा
おはようございます。
सोरेवा निहोङ्गो दे किमी वा दाइसुकी देस।
あ、
心ねそれは。
心終わりました。
はい。これは
चिसो रहेछ नि।
राम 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 जाडो छ सो गाइस है। यसरी चाहिँ अब गएको आइपुग्यो। हिजो रातभरि हिउँ परेको थियो, त्यही भएर यस्तो भइरहेछ। आज चाहिँ बिजोग छ, जाडो भएर अरू त केही होइन, जाडो छ, त्यही भएर बिजोग छ सो गाइस। ओहायो गोजाइमासु सेन्से, ओहायो गोजाइमासु। सो अहिले भनेको चाहिँ म गएको आइसकेको छु। हाम्रो चाहिँ आज के छ भनेदेखिको निहोङ्गोमा स्पिच हान्ने दिन हो क्या आज चाहिँ निहोङ्गोबाट। सो तपाईँहरूलाई त्यो भिडियो पनि म यसै भिडियो मार्फत टक्क लाएर समेट्नेछु। हाम्रो गएको खानक्यु गएको चाहिँ अब तपाईँहरूलाई कस्तो लाग्छ? एकदमै पुरानो गएको, फीको हिसाबमा कुरा गर्दाखेरि एकदमै महँगो गएको है। अरू गएको हेरी अलिक महँगो, 1-1.5 लाखै महँगो भनौँ। सो अहिले भनेको चाहिँ म क्लास कक्षा कोठामा प्रवेश गरिसकेको छु। खोइ त नि हाई हेलो पनि छैन, यत्रो भ्लग गर्दै गइरहेको छु। ल यो भनेको चाहिँ हाम्रो निए त होइन है मुला।
अहिले निकाल्छु दाइ।
पवित्र बहिनी।
अब मेरो केही भन्न यता ल्याउनु नि दाइ।
ल भन्न भाइ भन्न, मैले देखाइरहेको छु तपाईँ यत्रो।
म के भन्न चाहन्छु भने मेरो दाइको भ्लग हेरेर सब्सक्राइब गरिदिनु हुन चाहिँ सबै इष्टमित्र साथीभाइहरूलाई म मेरो हिसाबबाट अनुरोध गर्न चाहन्छु।
ल आरिगातो गोजाइमासु।
यसै गरी हाम्रो अर्को हप्ताको सोमबार चाहिँ नागामाचीमा फुटसल ग्राउन्ड भएको हुँदा सबैजना आइदिनु हुन पनि म अनुरोध गर्दछु।
ल ल
दाइ आइदिनु हुन पनि फेरि अनुरोध गर्दछु।
ल ल गाइस, अहिले भनेको चाहिँ म क्लासमा आइसकेको छु फाइनली। अब भनेको क्लास सकेर आज चाहिँ मेरो काम छ, त्यही भएर अब तपाईँहरूलाई कामसम्मको म भिडियो चाहिँ यसै भिडियोमा कन्टिन्यू दिएर तपाईँहरूलाई बताइदिन्छु। सो गाइस देख्न सक्नुहुन्छ अहिले भनेको चाहिँ हिउँ परेर यस्तो बिजोग भइरहेछ क्या यहाँ चाहिँ, हिउँ चाहिँ लास्टै परिरहेछ। सो फाइनली अब काम पनि छ माटोक्ने यार, काम छ। अब आज ट्रेन लाग्छ कि लाग्दैन भन्ने कुरो क्या। अब कहिलेकाहीँ सबै यो हिउँ परेको बेलामा चाहिँ कहिलेकाहीँ ट्रेन यसो ढिलो सुस्ती हुने गर्छ। अब आज चाहिँ के छ सो गाइस यार, यस्तो भइरहेछ नि। यता मलाई देख्न सक्नुहुन्छ टक्क लाएर है। आजको भ्लग चाहिँ लास्टै लामो हुन्छ कि क्या हो जस्तो लाग्दैछ। यस्तो देख्न सक्नुहुन्छ यार, हिउँ परेको छ परेको छ माटोक्ने। अनि यसरी त कसरी सक्नु म चाहिँ, यसरी जापानमा बाँच्न सकिन्न जस्तो छ यार यो जाडामा। लास्टै हिउँ परेको छ यार, यस्तो छ है त गाइस, देख्न सक्नुहुन्छ हिउँ परेर सेन्दाईमा पनि हिउँ पऱ्यो फाइनली गाइस यार।
म चाहिँ अब 12:40को ट्रेन भेट्न भनेर कुद्दैछु, त्यही पनि अब भेट्छु कि भेट्दिनँ यार। ट्रेन पनि लाग्छ लाग्दैन, लागेन भने काममा ढिलो हुन्छ, माटो काममा 10 मिनट ढिलो भयो भने घाटा आफैलाई छ क्या फेरि। अब जी खानको पैसा दिन्छ, घन्टाको हिसाबले दिन्छ, त्यही भएर अब ढिलो अब ट्रेन छुट्यो, ट्रेन लागेन भनेर फोन गर्दा त हुन्थ्यो, काममा ढिलो गयो भने फेरि आफैलाई घाटा आफैलाई छ। सो गाइस फाइनली हिउँ पर्दाखेरि यस्तो बिजोग हुन्छ मेरो नहुनु प्राय प्राय सबैको नि बिजोग त हुने भइगयो। यता मलाई देख्न सक्नुहुन्छ तपाईँहरूले है, हिउँ परिरहेको छ, म चाहिँ कुदिराखेको छु क्या। So guys finally अहिले भने चाहिँ म कामबाट यहाँ सेन्दाई फर्किसकेको छु। हिउँ चाहिँ यस्तो भएर चाहिँ जमिसकेको रहेछ। फाइनली अब मुकायासम्म म कसरी जाने भन्ने विषयमा मैले सोचिरहेको छु। यस्तो देख्न सक्नुहुन्छ है त तपाईँहरूले, यो चाहिँ सेन्दाई हो। तपाईँहरूलाई मैले पहिले पनि भिडियो मार्फतबाट नलेज दिइसकेको छु यो ठाउँको विषयमा के कस्तो छ भनेर टक्कसँगले लाएर है त। त्यो त भनेको चाहिँ फाइनली मलाई देख्न सक्नुहुन्छ तपाईँहरूले। आज भनेको चाहिँ हिउँ परेर लट्ठ रम्म भइसकेको छ सेन्दाई एकीमा चाहिँ। सुनिल खेमराज युट्युब च्यानललाई like, comment and share and subscribe गर्नु चाहिँ तपाईँहरूले नबिर्सिनुहोस्। यस्तै यस्तै माहौलको भिडियो चाहिँ तपाईँहरूलाई म लगभग लगभग मेरो सुनिल खेमराज भ्लगबाट तपाईँहरू मार्फत म प्रस्तुत गर्ने नै।